खटेर आज जुन परिणाम, एउटा सफल परिणाम हाम्रो अगाडि हात परेको छ। तर यसको लागि सबैभन्दा पहिले त म यस निर्वाचन, यस वडाका सम्पूर्ण मतदाताहरू जसले तपाईहरूले सुझबुझपूर्ण निर्णय गर्नुभयो, असाध्यै परिपक्व निर्णय गर्नुभयो र मलाई यो 2 वर्षको बिचमा असाध्यै अप्ठ्यारो फिलिङ यस वडामा भइरहेको थियो। कोसँग सम्पर्क गर्ने? यही वडामा केन्द्रीय रूपले यो बाटो निर्माण भइरहेको छ सहरी विकास कार्यक्रम अन्तर्गत, तर पनि हामीलाई अप्ठ्यारो भइरहेको छ यसको पूर्णताको लागि। विद्युतका पोलहरू व्यवस्थापन गर्नुपर्ने छ, तर अप्ठ्यारो भइरहेको छ। यहाँबाट नेतृत्व गर्नेहरूले यहाँको विकासको बारेमा भन्दा पनि नगरपालिकासँग बार्गेनिङ गर्ने र नगरपालिकामा तालाबन्दी गर्ने जस्ता गैर जिम्मेदारपूर्ण कार्यहरू गर्ने, तर विकास र यहाँको जनताको समृद्धिमा केन्द्रित नहुने स्थिति भइरहेको थियो। र आज म साँच्चीकै एउटा खुसीको अनुभूत भएको छ, मलाई एउटा खुसीको अनुभूत भइरहेको छ। म अब यो गाउँमा केन्द्रको पहुँच, केन्द्र सरकारको पहुँच सहजै हुनेछ। अब यो गाउँमा प्रदेश सरकारको पहुँच सहजै हुनेछ। अब यो गाउँमा नगर सरकारको पहुँच सहज हुनेछ र यो गाउँका जनताले राज्यबाट प्राप्त गर्ने सम्पूर्ण सेवा र अवसरबाट यो गाउँका, यो वडाका जनताले सहज खालको अवस्था सिर्जना गर्नेछन् र त्यो प्राप्त गर्नेछन्। त्यो पहुँच तपाईँहरूले हासिल गर्नुभयो। त्यो पहुँच हासिल गर्नको लागि तपाईँहरूले जुन असाध्यै सुझबुझपूर्ण निर्णय यो वडाका जनताले, मतदाताले गर्नुभएको छ, म पार्टी केन्द्रीय कमिटीको तर्फबाट सम्माननीय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट, पार्टी अध्यक्ष कमरेड प्रचण्डको तर्फबाट, जसले यहीँ आएर यो वडालाई मैले सिधा काठमाडौँबाट पनि यो वडाको विकासको लागि मैले हेर्नेछु भनेर प्रतिबद्धता तपाईँहरूको बिचमा गर्नुभएको छ। आज यो मुलुकको नेतृत्व गरिरहेको एउटा पार्टीको अध्यक्षसँग यो वडाको एउटा सिधा मितेरी सम्बन्ध, सिधा भगिनी सम्बन्ध र सिधा विकास र समृद्धिको सम्बन्ध, पहुँचको सम्बन्ध भएको छ। उहाँको तर्फबाट समेत पनि म यहाँहरू तपाईँ सबैलाई, यहाँका वडावासीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनको क्रममा अहोरात्र खट्ने, यहाँको यो ड्युटी गर्ने, रखवारी गर्ने, मतको संरक्षण गर्ने, जनताको मन जित्ने, त्यसको लागि अहोरात्र खट्ने यहाँको वडा पार्टी, यहाँको वडा पार्टीको अध्यक्ष कमरेड लक्ष्मण पाण्डे लगायत यहाँको वडाका सम्पूर्ण साथीहरूलाई, यहाँको युवाहरूलाई जसले मतको संरक्षण गर्नुभयो र जनतालाई कतै पनि बरालिन दिनु भएन, त्यसको लागि तपाईँहरूलाई विशेष विशेष धन्यवाद छ। यो यहाँको निर्वाचनको मोर्चा प्रदेश समितिका कमरेडले सम्हाल्नु भएको थियो। पार्टी सचिव कमरेड अशोक कोइराला हुनुहुन्थ्यो। प्रदेश कमिटीको सदस्य कमरेड प्रेम भूषालले एकातिरको आर्क सम्हाल्नु भएको थियो। कमरेड नरेन्द्र पाण्डेले एकातिरको आर्क सम्हाल्नु भएको थियो। कमरेड नरेन्द्र नेउपाने, पूजन विश्वकर्मा लगायतका साथ नेतृत्वका कमरेडहरूले जसरी आर्क समातेर तपाईँलाई निरन्तर सकारात्मक योजना प्रदान गरेर तपाईँहरूमा एउटा उत्साह र हौसला प्रदान गर्नुभयो, जसको कारणले आज परिणाम पैदा भएको छ। र अझभन्दा कोहलपुरको सिङ्गो पार्टी अध्यक्ष लगायत सचिव लगायत सिङ्गो पार्टी आफ्नो यो बीचको सम्पूर्ण कार्यभार यो निर्वाचनलाई सोचेर लाग्यो, जसको कारणले मात्रै यो परिणाम निक्लिएको छ भन्ने मेरो आफ्नो बुझाइ छ। यसको लागि जसरी तपाईँहरूको विजय त त्यति बेला भइसकेको थियो जति बेला तपाईँहरूले उम्मेदवार छनौट गर्नुभएको थियो। कसैले पनि कहीँ पनि विवाद नगरेर तपाईँहरूले नै उम्मेदवार छनौट गर्नुभयो र हामीलाई सबभन्दा सजिलो बनाइदिनु भएको थियो माथिको पार्टीलाई। त्यहीँबाट विजयको सुरुवात भइसकेको थियो र आज त्यो विषय एउटा वास्तविकतामा बदलिएको छ र यो वास्तविकताबाट कमरेड रामशरण थारू तपाईँहरूको बिचमा अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। कमरेड रामशरण थारू एक्लै हुनुहुन्न, नेकपा छ उहाँको अगाडि, उहाँको साथमा र हामी जननिर्वाचित प्रतिनिधि।
स्थानीय सरकारदेखि प्रदेश हुँदै केन्द्रसम्मका प्रतिनिधि उहाँको साथमा छन्। त्यसैले यो वडाले यो वडाको विकास र समृद्धिको लागि एउटा नयाँ काँचुली, नयाँ एउटा कोसे ढुङ्गाको रूपले हामी यहाँ काम गर्छौँ, जसको सुरुवात भइसकेको छ। हामी अहिले तपाईँहरूको बिचमा भोट माग्न मात्र आएका थिएनौँ, त्यति बेला काम गरेर यो काम पुरा गर्नको लागि तपाईँहरूले एउटा असल पात्र चुन्नुहोस् भनेर मात्र आएका थियौँ। आज तपाईँले चुन्नुभएको छ। केन्द्र सरकारले धेरै गाउँमा विकास साना साना काममा लगानी गर्दैन, तर यो वडा हो जसलाई मैले निर्वाचनको बेलामा र अहिले पनि मेरो दिमागमा यो वडाको बारेमा मैले एउटा विश्वको नमुना गाउँहरूका चित्रहरू मेरो क्यामेरामा छ र म त्यो हेर्छु र यो गाउँलाई त्यस्तो बनाउन सकिन्छ कि कहिल्यै मैले कल्पना गरिरहेको छु। र त्यो कल्पना, त्यो सपना देख्दाखेरि तर यहाँ लिडर पाइराखिएको थिएन। आज लिडर प्राप्त भएको थियो। मैले अस्ति यहीँकै हाम्रो नगरपालिकाको उपमेयर, यही वडाको बासिन्दा पनि हुन्छ, उहाँलाई मैले भनेको थिएँ, यदि सन्जुजी तपाईँले यो वडामा केही गर्ने सोच राख्नुभएको छ भने तपाईँले रामशरणलाई जिताउनुहोस्। केन्द्रमा म छु, प्रदेशमा हाम्रो सरकार छ र प्रदेशमा यही निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने मन्त्री समेत हुनुहुन्छ। केन्द्रमा म छु, तपाईँ हुनुहुन्छ, नगरमा र वडा पनि तपाईँले सहयोग गर्नुहोस् भनेको थिएँ। मैले त्यो भन्नुपर्ने आवश्यकता मैले बोध गरेको थिएँ त्यति बेला, किनकि त्यो नहुँदासम्म विकास हुँदैन। यो वडाले एउटा काँचुली फेर्दैन। कोहलपुरको सबभन्दा पुरानो बस्ती मध्येको यो गाउँ बस्ती हो। यो आज नयाँ विकास भएकाले कस्तो कस्तो एउटा नयाँ खालको अवसर प्राप्त गरिरहेका छन्। तर हिजोदेखि काङ्ग्रेसले यसलाई एक खालको बन्ध्याकरण जस्तो यो गाउँलाई न बाटो, न अन्य ढलनाल, न सिँचाइ, न जनताले सहज अनुदान प्राप्त गर्ने जुन बन्धनमा राख्यो, अब त्यो स्थिति हुँदैन। अब यहाँका किसानहरू जो सबभन्दा मेहनती छन्, ती किसानहरूले सहज अनुदान प्राप्त गर्छन्। त्यो अनुदानको वातावरण हामी बनाउँछौँ। यो सडकलाई कालोपत्री ढलनाल सहितको कालोपत्रीको प्रक्रिया रजेना गाउँ र यो वडा, म त भन्छु यो वडामा हामीले पछिल्लो अवस्थामा जुन खालको प्रतिबद्धता गरेका छौँ, प्रदेशको तर्फबाट प्रतिबद्धता भएको छ। म आफै स्वयं यहाँ आएर प्रतिबद्धता मैले पटक पटक गरिरहेको छु। मेरो दायित्व र मेरो कर्तव्यभित्रको, मेरो जिम्मेदारीभित्रको र मेरो ड्युटीभित्रको काम हो भन्ने कुरा मैले अन्तर सम्बन्धदेखि अनुभूत गरेको छु। हाम्रो पार्टीको आदरणीय कमरेड अध्यक्ष कमरेड प्रचण्ड आएर यहाँ एउटा प्रतिबद्धता गर्नुभएको छ। हामी त्यो प्रतिबद्धता उहाँलाई अनुभूत गराउनेछौँ र यो गाउँको विकास अगाडि बढ्नेछ। मलाई लाग्छ यहाँको जनताले यो वडाले एउटा असल नेता प्राप्त गरेको छ। अरू बाँकी कुरा यहाँको कामबाट हामी देखाउनेछौँ। र मैले पर्सि मात्रै रामशरण र यहाँको विद्युतको बिचमा गम्भीर खालको बैठक बसालेर यहाँको पोल सार्ने प्रक्रिया अगाडि बढाइदिनेछु। खास गरी रजेना गाउँको पहुँचलाई हाइवे माथिको हाइवेसम्म सिधा बनाउनको लागि जसको काम सुरु भएको छ। तपाईँले मेडिकल कलेजदेखि दक्षिणबाट काम सुरु भएको छ। गत वर्ष 60 लाख त्यहाँ बजेट थियो, यस वर्ष 30 लाख छ। र यही मात्रै यहाँको साधुहरू कम्तीमा पानी आएको बेला पनि मन्दिरमा आनन्दसँग बस्ने वातावरण बनोस् भनेर यसै वर्ष मात्रै, यस वर्ष असारसम्ममा एउटा सामुदायिक भवन जहाँ साधुहरू र यहाँका सन्त महन्तहरू बसेर पूजाआजा गरिसकेपछि आरामसँग त्यहाँ बस्ने आधार तयार गर्ने ढङ्गले जसको माग कमरेड रामशरणले गर्नुभएको छ वडा अध्यक्षले, त्यो माग अनुसार यसै वर्ष सामुदायिक भवन निर्माण गरिन्छ। र यस वर्ष यो सडकलाई क्रमागतमा कालो पत्रे गर्दै यसलाई योभन्दा अगाडिको किरण नालामा यहाँको सम्पूर्ण पानी लिने ढलना लिने व्यवस्था यसै वर्ष अगाडि बढाइन्छ। र त्यसपछि अरू बाँकी नयाँ बजेट आइसकेको, पुरानो बजेट नयाँ बजेट आइसकेको छ, त्यसको कार्यान्वयन प्रक्रियामा छ। र बाँकी त कुनै रकम अन्तरण गरेर भए पनि केन्द्र सरकार, प्रदेश र स्थानीय सरकारबाट रकम रकमान्तरण गर्ने बेलामा यो वडालाई सबभन्दा केन्द्रमा राखिनेछ। प्रदेशका मान्यज्यूहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि नोट गर्नुहोला। मेयर साहबले यहीँ आएर तपाईँहरूको बिचमा प्रतिबद्धता गर्नुभएको छ। म त तपाईँहरूको बिचमा कामको सुरुवात यहाँ गरिसकेको छु।